उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य, गाउँ बस्ती छर्लङ्गै।
नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। यस कार्यक्रममा हामी तपाईकै गाउँठाउँमा आएर सरकारले तपाईको गाउँ विकास समितिका लागि कति बजेट विनियोजन गरेको छ, सो बजेटबारे तपाईलाई थाहा छ कि छैन, अनि त्यो बजेट पारदर्शी हिसाबले खर्च भइरहेको छ कि छैन भनेर तपाई हामी र सरोकारवाला सँगै रहेर छलफल गर्छौं। र यसै सन्दर्भमा आज हामी तपाईलाई गएको सोमबार धादिङ जिल्लाको बैरेनी गाउँ विकास समितिमा गरिएको छलफलमा जोड्दैछौँ। गएको सोमबार हामीले हेऱ्यौं गाउँ परिषदको बैठक भएको मिति र राजनैतिक संयन्त्रका प्रतिनिधिले हस्ताक्षर गरेको मिति फरक भएका कारण बैरेनी गाउँ विकास समिति एमसीमा फेल भएको सचिवले स्वीकार्नु भएको छ। पाउनुपर्ने रकम गाविसले नपाएकोमा गाविस सचिवले गुनासो पनि गर्नुभएको छ। गाविसले बालुवाबाट भएको आम्दानीको रकम पूर्ण रूपमा उठाउन नसकेकोमा स्थानीयले गुनासो गरेका थिए। यसको सवालमा गाविस सचिवले प्रहरीको सहयोग माग्दा समेत नपाएको जिकिर गर्नुभयो। तर राजनैतिक दलका प्रतिनिधिहरू भने गाविस सचिवले विकास निर्माणका हरेक काममा सचिवको फितलो व्यवहार देखिएको खुलासा गरे। बैरेनी गाउँ विकास समिति एमसीमा फेल भएको कुराको जानकारी ढिलो गराएकोमा सचिवप्रति राजनैतिक दलका प्रतिनिधिको चित्त दुखाइ थियो। आउँदा दिनमा सबै काम योजना अनुसार नीति नियममा रहेर गर्ने र राम्ररी स्थानीय स्रोत परिचालन गर्ने प्रतिबद्धता राजनैतिक दलका प्रतिनिधिले राख्नु भएको थियो। तर लक्षित वर्गका लागि छुट्याइएको बजेट र अन्य शीर्षकमा भने छलफल हुन बाँकी नै छ। त्यसैले पनि अब हामी तपाईलाई धादिङ जिल्लाको बैरेनी गाउँ विकास समितितिर लाँदैछौँ, जहाँ उज्यालो सहकर्मी सुनिल नेउपाने र सहभागी साथीहरू छलफलका लागि तयार हुनुहुन्छ।
धन्यवाद शिखा, तपाईलाई फेरि पनि स्वागत छ कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा। आज हामी धादिङ जिल्लाको बैरेनी गाउँ विकास समितिमा छौँ र छलफल गरिरहेका छौँ बैरेनी गाउँ विकास समिति कसरी सञ्चालन भइरहेको छ, स्थानीय बासिन्दा कतिको खुसी छन् गाउँ विकास समितिको कामबाट भन्ने सन्दर्भमा। आउनुहोस्, छलफललाई अगाडि बढाउँ।
सचिवज्यूले अघि बजेटका कुराहरू गर्नुभयो, तर स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत महिला, बालबालिका, कृषि क्षेत्रमा, त्यस्तै गरी चाहिँ जनजाति तथा दलितहरूमा छुट्याउनु पर्ने रकमहरूको बारेमा केही पनि कुरा गर्नु भएन। ती रकमहरू छुट्यो कि छुट्टेनन्? छुट्टिएको भए त्यो पैसाहरू गएर ती व्यक्तिहरूको अथवा त्यो समुदायको, त्यो पक्षको कति उन्नति प्रगति भएको छ त्यो कुरा मैले सुन्न चाहेँ।
उहाँले सोध्नुभयो लक्षित वर्गको बजेट कहाँ जान्छ, कहाँ खर्च भइरहेको छ भनेर सोध्नु भएको थियो।
हामीले लक्षित वर्गको कार्यक्रमको लागि गत आर्थिक वर्षमा पनि हामीले पैसा छुट्याएका छौँ। बालबालिकाको लागि 1,27,522, महिलाको लागि 1,27,522, कृषिको लागि 1,91,282 र लक्षित वर्ग भनेर यी सबै वर्ग ज्येष्ठ नागरिक, दलित लगायत अरूलाई भनेर हामीले जुन हाम्रो चाहिँ गाविसमा आउने विकास बजेट हुन्छ त्यसको चाहिँ प्रशासनिक खर्चहरू कटाएर हामीले चाहिँ लक्षित वर्गलाई 15% र कृषिलाई 15%, अरूलाई 10-10% गरी करिब करिब 50% चाहिँ हामीले लक्षित वर्गमा छुट्याएका छौँ र त्यही अनुसार हामीले पैसा पनि वितरण गरिसकेको अवस्था छ।
सचिवज्यू, तपाईँहरूले त्यो रकम छुट्याउँदाखेरि चाहिँ तपाईँहरूलाई जे व्यवस्था गरेको छ त्यसलाई कभर गर्ने गरी छुट्याउनु हुँदो रहेछ, रकम चाहिँ कहाँ खर्च गर्नुहुन्छ?
महिलाको हिसाब किताबमा महिलाहरूकै क्षेत्रमा छुट्याउँछ र
त्यो चाहिँ मैले यहाँहरूको यसो अलिकति हेर्दाखेरि देखेको चिज यहाँलाई सुनाइहालौँ। महिलाहरूका लागि छुट्याइएको रकम मन्दिर बनाउन खर्च हुँदो रहेछ, होइन सचिवज्यू?
एकदम यो चाहिँ हो, एकदम भइ नै रहेको छ। र यस विषयमा मैले यहाँका महिलाहरू दिदीबहिनी यहाँ हुनुहुन्छ, आफ्नो वृत्ति विकास र क्षमता विकास, रोजगारमूलक कार्यक्रम, आयमूलक कार्यक्रमहरू गर्नुहोस् भनेर मैले पटक पटक चाहिँ उहाँहरूलाई अनुरोध गरेँ। उहाँहरूले अब कोही कोही दिदीबहिनीहरूले चाहिँ यहाँ चाहिँ उदाहरणीय कामहरू पनि गरेका छन्। जस्तो हाम्रो 9 नम्बरमा चाहिँ हाउस वायरिङदेखि लिएर चाहिँ
सचिवजी, यही प्रश्नमा फर्क्यौँ, जस्तो मन्दिर बनाउनु हुँदैन त्यो रकमबाट भन्ने चाहिँ तपाईँलाई पनि थाहा थियो,
थाहा छ,
तर त्यो थाहा हुँदा हुँदै पनि रकम चाहिँ दिइयो।
यो दिएको पैसाले हामीले त्योभन्दा अरू बढी कामै गर्न सक्दैनौँ, हामीले चाहिँ कुनै सिलाइ कटाइको काम गर्न सक्दैनौँ, लगायत अरू तालिमहरू लिएर आउनै सक्दैनौँ भन्ने हिसाब किताबले चाहिँ उहाँहरूले चाहिँ भनेका कुराहरूले गर्दाखेरि उहाँहरूले निर्णय गरेर।
महिला दिदीबहिनीहरूले कसैले यसमा केही कुरा थप्न चाहनुहुन्छ? जस्तो सचिवज्यूले भन्नुभयो हामी त्यस्ता काम गर्न सक्दैनौँ भनेर भनिएका कारणले गर्दा भन्नुभयो।
त्यस्तो हो?
हामीले सिलाइ कटाई हाउस वायरिङ तालिमहरू हामी जति भने नि ल्याउन सक्छौँ, तर हामीलाई गाविसले यतिसम्म गरेको छ कि गाविसको हामीले हल पाएका छैनौँ। हामीले एउटा सटरमा राखेर काम गर्नु परेको छ। के हामी गाविसको जनता होइनौँ? हुन्छ।
सचिवजीले अहिले भर्खरै के भन्नुभयो भनेदेखि जस्तो वृत्ति विकासका कामहरू गरौँ भन्दाखेरि त्यसमा महिला दिदीबहिनीहरू अघि सर्नु भएन, त्यसैले मन्दिर बनाएको भन्नुभयो नि उहाँले।
अरू अरू वार्डमा चाहिँ हामीलाई मन्दिरको आवश्यकता छ भनेर जानुभएको छ, त्यो एउटा वार्डमा मात्रै किन काम गर्ने भनेर आएको छ। तर कामको मूल्याङ्कन कुन चाहिँ वार्ड र कुन चाहिँ समूहले गरेन। प्रतिस्पर्धामा दुईटा समूह भने मलाई पनि त्यत्तिकै चाहिन्छ भन्ने वातावरण निकाल्ने मात्रै हो, तर कामको मूल्याङ्कन हाम्रो भएको छैन। कामको मूल्याङ्कन गाविस सचिवज्यूले र लगायत पार्टी दलका नेताहरूले गर्नैपर्छ। यदि हामीलाई ऊ दिन निरन्तर दिने भनेर हामीलाई बोल्नु भएकै थियो पार्टी दल र गाविस स्तरमा, अहिले किन निरन्तर दिनु भएन?
अब यो विषयमा अब निरन्तर भन्ने कुरा थिएन, जुन वर्षको लागि परिषद भएको थियो त्यही हिसाबमा हामीले तपाईँहरूलाई चाहिँ विनियोजन गरेका हुन् र आगामी दिनमा अब त्यो विषयमा पनि हामी राजनीतिक दलसँग सल्लाह गरेर यदि निरन्तरता हो भने निरन्तरता नै को चाहिँ अवस्था अनुसार हामी चाहिँ तपाईँहरूलाई रकम दिने प्रयत्न गर्छौँ र जुन वर्ष परिषद हुन्छ त्यही वर्षको हिसाबले चाहिँ पैसा विनियोजन हुने हो र यसलाई निरन्तरता भन्ने कुरो चाहिँ रहँदैन जस्तो मलाई लाग्छ।
सचिवज्यू, तपाईँ सरकारी कर्मचारी, सरकारले बनाएको नियम, जे नियम बनाएको छ यसरी के के विषयमा खर्च गर्न पाइन्छ भनेर त्यो कुरालाई चाहिँ कार्यान्वयन गराउने तपाईँ यहाँको स्थानीय तहको सबैभन्दा उपल्लो सरकारी कर्मचारी र तपाईँको हातमा बजेट आएको हुन्छ, त्यो खर्च गर्नुहुन्न त्यसरी भन्ने क्षेत्रमा किन बजेट विनियोजन गर्नुहुन्छ?
होइन, यस्तो भयो, यसले चाहिँ त्यहाँ प्रश्न भनेको छ एउटा चाहिँ क्षमता विकास र पूर्वाधार विकास। अब पूर्वाधार विकास भनेपछि उहाँहरूले चाहिँ योजनामा चाहिँ पैसा खर्च गर्ने चाहिँ जमर्को गरेको भएर यो हाम्रो गाविस लगायत अरू धेरैजसो गाविसमा पनि यस्ता किसिमका चाहिँ योजनामा नै बढी चाहिँ खर्च हुने गरेको चाहिँ पाइएको छ।
सचिवज्यूले योजना त्यस्तो दिँदाखेरि चाहिँ एउटा क्षमता विकास, अर्को पूर्वाधार विकास भन्नुभयो। यो लक्षित वर्गहरूको लागि भनेर अर्को आएको अर्को शीर्षकको जनजाति शीर्षकको रकम चाहिँ मगर समुदायको जिल्ला अधिवेशन, तामाङ समुदायको लोसार, माघी मेला मनाउन लगायतका विषयमा चाहिँ रकम विनियोजन गरेको रहेछ। मलाई लाग्छ उहाँले अहिले दुईवटा जुन क्षेत्र भन्नुभयो त्यो क्षेत्र अन्तर्गत कसरी पर्यो त त्यो रकम?
उहाँहरूले चाहिँ अब यो चाहिँ हाम्रो लक्षित वर्गको पैसा हो, हामी चाहिँ यो काम गर्छौँ कि हामी गुम्बा बनाउँछौँ कि मन्दिर बनाउँछौँ र कि हामी चाहिँ एउटा चाहिँ हाम्रो पर्व हो, यो एउटा चाहिँ पर्वमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संस्कृति विकासको लागि पनि खर्च गर्नुपर्छ भन्ने किसिमका चाहिँ प्रपोजल ल्याएर चाहिँ गाविस लगायत राजनीतिक दललाई समेत त्यस्ता किसिमका चाहिँ दबाबहरू दिएर यी पैसाहरू गएका छन् र
सचिवज्यू, तपाईँ आफै प्रश्न हुनुहुन्छ, जहाँ खर्च भएको छ त्यो चाहिँ ठिक ठाउँमा चाहिँ होइन।
प्रत्यक्ष रूपमा भन्दाखेरि त्यो ठिक ठाउँ होइन र त्यस्ता किसिमका समस्याहरू गाविसमा चाहिँ झेल्न पर्ने अवस्था आइरहेको हुनाले यो सार्वजनिक सुनाइबाट चाहिँ अबका दिनमा चाहिँ ती कुराहरूमा चाहिँ उहाँहरू पनि कुन क्षेत्रमा खर्च गर्नुपर्छ र कुन क्षेत्रमा खर्च गर्नुहुन्न भन्ने कुरामा उहाँहरू चाहिँ विज्ञ भएर चाहिँ गाविसमा चाहिँ आउनुहुन्छ र गाविस सचिव लगायत राजनीतिक दललाई पनि यी कामहरू गर्न चाहिँ हौसला र प्रेरणा मिल्छ भन्ने चाहिँ भन्न चाहन्छु म।
म दलका नेताहरूतिर जान चाहन्छु। तपाईँहरू परिषदको बैठकमा पनि बस्नुहुन्छ, लक्षित वर्गको रकम कहाँ खर्च भइरहेको छ भन्ने कुराहरू पनि आइहाल्यो। त्यस्तो जहाँ तोकिएको छ तोकिएको भन्दा अन्य ठाउँमा पनि खर्च हुँदो रहेछ, त्यसलाई रोक्नलाई तपाईँहरूको पनि भूमिका हुँदो हो नि।
अन्यत्रै भनेर म यो मान्न तयार पनि छैन। किन भन्नुहुन्छ भने लक्षित वर्गको बजेट हामीले तपाईँको महिलाको महिलाकै शीर्षकमा तपाईँ छुट्याएका छौँ, जनजातिको जनजातिकै विषयमा छुट्याएका छौँ, दलितको छुट्याएका छौँ।
शीर्षक छुट्याइएछ, तर त्यो
होइन, त्यसको कार्यान्वयनपछि पनि म भन्छु तपाईँको अहिले हाम्रो चाहिँ महिला सदस्यले भन्नुभयो जस्तो महिला जागरणका कामहरू पनि धेरै भएको छन् तपाईँको महिलाको बजेटबाट, तपाईँको दलितको बजेटबाट दलितहरूलाई तपाईँको कल आरान तपाईँको छ नि त्यो घरहरू तपाईँको यसरी चाहिँ दलितहरूको बजेट पनि गएको छ। कसरी अनियमितता हुन्छ? तपाईँ जन जन
तपाईँहरूको यो परिषदको बैठकमा लेखिएको निर्णयमै जुन बुँदाहरू लेखिएको छ, अघि जस्तो मैले यहाँहरूलाई पढेर सुनाएँ, सचिवज्यूले भनिहाल्नुभयो त्यो क्षेत्रमा त्यसरी बजेट विनियोजन गर्न मिल्दैन, तर त्यो करका पारेर बजेट विनियोजन गर्न लगाइराखिएको स्थिति छ। अब त्यो अवस्थामा त्यो गर्न नदिनका लागि तपाईँहरूको भूमिका हुनु पर्यो होला नि त।
नै सञ्चालकज्यू, तपाईँको भात खाएको ठाउँमा सीता पक्षिया होला, तपाईँको त्यो चाहिँ म मान्न तयार छु। तपाईँको काहीँ कतै मन्दिरहरू तपाईँको कतै त्यो अवस्था होला, तर त्यसले शून्यता नै छाएको छ। तपाईँको जनतामा एउटा चेतनाको विकास भएको छैन र तपाईँको सही सदुपयोग भएको छैन भन्नेमा म पूर्ण सहमत छैन।
तपाईँले भर्खरै योभन्दा अगाडि चोरी निकासी रोक्नु पर्यो, यो बदमासी रोक्नु पर्यो र नियमसँग ढङ्गले चल्नु पर्यो भनेर भन्नुभयो।
तपाईँको।
अब यो अहिले यो जे म अहिले भन्दैछु यो नियमसँग ढङ्गले चलाउनका लागि राज्यले बनाएको नियम हो, त्यो चाहिँ फेरि तपाईँहरूलाई नमान्ने हुन्छ र?
नाइ नाइ नाइ, त्यो मैले मान्दिनँ भनेको छैन। मैले तपाईँको त्यसमा 100% तपाईँको लागु भएको छैन होला, तर 75% त्यो सही ठाउँमा तपाईँको खर्च छ।
अब त्यो
25% पनि हामी नीतिगत रूपमा तपाईँको जान चाहन्छौँ।
आउँदो परिषद बैठकमा चाहिँ के हुन्छ त त्यसो भएदेखि?
तपाईँको आउँदो परिषद बैठकमा तपाईँको हामीले हाम्रो तर्फबाट जति सकिन्छ तपाईँको आन्तरिक स्रोतलाई पनि कलेक्सन गरेर र अब थप तपाईँको पारदर्शी हिसाब किताबले महिला, दलित, जनजाति सबै पक्षमा तपाईँको चाहिँ त्यो चाहिँ एउटा चाहिँ पहुँच पुगोस् र महिलाको पनि प्रतिनिधित्व गाविसमा हुनुपर्छ सर्वदलीयमा भन्ने मान्यता मैले सचिवज्यू यहीँ हुनुहुन्छ, मैले उठान गरे हो। तपाईँको महिलालाई पनि प्रतिनिधित्व गराइदिउँ सर्वदलीय, मैले यो विषय अगाडि नै उठान गरेको छु, उहाँ यहीँ हुनुहुन्छ। मैले त्यो कुरो पनि तपाईँ महिलाहरूको नि प्रतिनिधित्व भयो भने अझ राम्रो हुन्छ, उहाँहरूको विषयमा अलिक बढी जानकार हुनुहुन्छ, उहाँहरूलाई पनि सहभागी गराउँ भने। त्यसो हुनाले हामीले कहीँ कतै तपाईँको कन्जुसाइ गरिएको पनि छैन। त्यसरी नगर्ने नीतिगत समूह हामीसँग पैसा पनि छैन, अहिले झगडा छैन हामीसँग, साम्य हो झगडा। तपाईँको 30-35 लाख बाँड्नलाई हामीसँग अहिले कुनै राजनीतिक दलको झगडा छैन। हस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
उदालो।
यता महिला दिदीबहिनीहरू बोल्न खोज्दै हुनुहुन्छ अगाडि।
म के प्रश्न गर्न चाहन्छु भने प्रत्येक वार्डमा रहेका 30 देखि 50 जना आमा समूहहरूलाई सुरक्षित मातृत्व तथा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न भनी पटक पटक गाविसमा निवेदन पेश गरे तापनि सुनाइ भएको छैन। अर्को कुरा, धादिङ जिल्लाको विभिन्न गाउँ विकास समितिमा महिला स्वास्थ्य स्वयंसेविकालाई परिषदमा प्रतिनिधित्व गराइएको छ, तर हाम्रो बैरेनी गाउँ विकास समितिमा चाहिँ प्रतिनिधित्व गराइएको छैन, किन? धन्यवाद।
धन्यवाद तपाईँलाई। परिषदको बैठकमा चाहिँ अन्य ठाउँमा चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूको सहभागिता छ, यहाँ बैरेनीमा छैन, के गर्न सकिन्छ भनेर भन्नुभएको थियो उहाँले।
अब स्वयंसेविका उहाँहरूले पनि त्यस्तो किसिमबाट चाहिँ हामीलाई परिषदको बैठकहरूमा समावेश गर्नु भनेर आजसम्म आएको अवस्था हामीले पाएको छैनौँ। र यदि उहाँहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ महसुस गरेका हो भने हामी यहाँ राजनीतिक दल पनि यहाँ छौँ, गाविस हामी यहाँ छौँ र आगामी दिनमा उहाँहरूलाई समावेश गर्ने कुरामा चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। अब गत वर्षको बजेट चाहिँ अब महिलाहरूको जुन किसिमबाट चाहिँ हामीले चाहिँ विनियोजन गर्यो त्यो अनुसार चाहिँ रकम सिद्धिसकेको हुँदा आगामी दिनमा चाहिँ महिलाको बजेटबाट चाहिँ उहाँहरूको निवेदनमा चाहिँ हामी सुनवाई गर्नेछौँ।
यहाँ अगाडि एकजनाको कुरा सुनौँ, त्यसभन्दा पछाडि सचिवज्यूले जवाफ दिनुहुन्छ।
बैरेनी गाउँ विकास समितिबाट खास गरी लक्षित वर्गको कार्यक्रम अन्तर्गत खास गरी म त्यो 15%को कुरा छ नि, त्यो निर्देशिकाले छुट्याएको म कसैलाई अङ्कित इङ्कित गर्न चाहन्न। यसमा सबैभन्दा पहिला राजनीतिक दलको विशेष एकदम त्यो छुट्याउने विषयमा अलिकति कमजोर देखिन्छ र अनि गाउँ विकास समितिको पनि केही पहल।
के गर्छन् राजनीतिक दलहरूले, के गर्छन् राजनीतिक दलहरूले त्यसमा?
हजुर, खास गरी 15% जुन निर्देशिकाको कुरा आउँछ त्यो निर्देशिकाको कुरालाई राजनीतिक दलले पूर्ण रूपमा बुझ्न चाहन्न। म यसमा के जोड्न चाहन्छु भने गत आर्थिक वर्ष 68-69मा बैरेनी गाउँ विकास समितिबाट 4 करोड रुपियाँ कुरा हुँदाखेरि दलित हकी शीर्षकमा जम्मा 2 लाख रुपियाँ छुटेको थियो। त्यो 2 लाख रुपियाँ पैसा हाम्रो दलित सेवा सङ्घ प्रशाखा बैरेनीले कार्यक्रम गर्न आँट्दाखेरि मैले करिब करिब सचिव र त्यसपछि राजनीतिक दललाई पटक पटक पाँचौँ छैटौँ पटक राखेर बल्ल हामीलाई कार्यक्रम गर्ने एउटा लिखित गल्ती गरेर त्यसलाई चाहिँ सजाय भोग्नको निमित्त पछि गल्ती नदोहोरिने गरी सम्झौता गरेर चाहिँ कार्यक्रम गर्ने एउटा हामीलाई दियो। र पछि त्यो कार्यक्रम हामीले चाहिँ मलाई लाग्छ सबैभन्दा राम्रो खालको उत्कृष्ट कार्यक्रम गरेर देखाएको छौँ, किनभने हामीले चाहिँ राष्ट्रिय स्तरका 5-7 जना कलाकारहरू लिएर आएर चेतनामूलक कार्यक्रम गरेका छौँ। त्यो मलाई लाग्छ बैरेनी गाउँ विकास समितिबाट छुटिएको बजेटबाट त्यस्तो खालको कार्यक्रम सायद भएको छ जस्तो मलाई लाग्दैन, किनभने हामीले त्यहाँ एउटा चेतना दिन सफल भएका छौँ।
राष्ट्रिय स्तरका कलाकार लिएर आएर बैरेनीमा कार्यक्रम गरेर एक दिन कार्यक्रम गरेर चाहिँ तपाईँको गाउँ विकास समितिमा काम लाग्दो चिज हुन्छ अथवा तपाईँको समुदायका मान्छेहरूका लागि काम लाग्ने खालको काम अलिक लामो समय गर्नुभयो भने चाहिँ तपाईँका लागि फाइदाजनक हुन्छ?
एउटा कुरो सुरुमा हामीले चेतनामूलक कार्यक्रम गरेर चाहिँ खास गरी गाउँ बस्तीमा रहेका अब दलित र गैर दलित सम्पूर्ण समुदायका मान्छेहरू उपस्थित हुनुहुन्छ, जसले चाहिँ वास्तवमा त्यो छुवाछुतको कुरा छ नि, त्यो चाहिँ कतिसम्म गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो दुवै पक्षमा चाहिँ सकारात्मक सन्देश गर्छ। अर्को कुरा भनेको हामीले त्यो एउटा सन्देशमूलक कार्यक्रम मात्र गरेका छैनौँ, विभिन्न नेतृत्व विकास तालिमहरू त्यो सँगसँगै अन्य त्यस्तै कार्यक्रमहरू गरेका छौँ। र मैले जोड्न चाहेको खास गरी के हो भने 15% जुन निर्देशिका अनुसार लक्षित वर्ग कार्यक्रममा छुटिन्छ त्यो हाम्रो बैरेनी गाउँ विकास समितिमा अहिलेसम्म लागू भएको छैन र छुट्टिने पहल भए पनि दुवै पक्षबाट कहिले छुट्टिने कुरा आउँछ, तर आखिरी निर्णय गर्ने कुरामा त्यो लागू भएको छैन। राज्यले बकाइदा साथ निर्देशिकामा भनेको छ लक्षित वर्गमा जति बजेट छ त्यसको 15% छुट्नुपर्छ भनेको छ। यो अबदेखि छुट्टिनुपर्छ कि पर्दैन? त्यसमा महिला छ, त्यसमा दलित छ, ज्येष्ठ नागरिक छ, अरू विविध छन्, 7वटा शीर्षक छ, त्यो छुट्टिनुपर्छ कि पर्दैन? एउटा प्रश्न यहाँनिर।
सचिवज्यूका कुरा सुनौँ यही बारेमा।
यो यस्तो अवस्था थियो 67-68 सालतिर चाहिँ जुन सरकारी बजेटको 15% छुट्याउनु भन्ने किसिमको चाहिँ एउटा चाहिँ हिसाब किताब जीविसबाट पनि हामीले त्यही किसिमको चाहिँ बुझेका थियौँ। हामी साथीहरू सबैले त्यही किसिमको बुझेका थियौँ र हामीले त्यही अनुसार छुट्यायौँ। र पछि र उहाँले भन्नु खोज्नु भएको चाहिँ एज अ होल जति गाविसमा चाहिँ आम्दानी हुन्छ त्यो चाहिँ प्रशासनिक खर्च छुट्याएर बाँकी भएको पैसामा चाहिँ 15% रकम चाहिँ लक्षित वर्गमा छुट्याओस् भन्ने उहाँको चाहिँ चाहना थियो र हामीले बुझेर त्यही अनुसारको चाहिँ हामीलाई जानकारी प्राप्त भए अनुसार हामीले चाहिँ जुन सरकारी बजेटको चाहिँ 15% छुट्याउँदाखेरि उहाँको चाहिँ दलितको लागि भनेर चाहिँ 2 लाख छुटेको हो। त्यसमा पनि यति नै प्रतिशत भन्ने दलितको छैन, त्यहाँ चाहिँ लक्षित वर्ग भनेपछि त्यहाँ चाहिँ जनजाति नै हुनसक्छ, दलित नै हुनसक्छ, अपाङ्ग, मधेसी लगायत अरू जातिहरू हुनसक्छ। त्यही हिसाबले गर्दाखेरि उहाँलाई पनि त्यो 2 लाख छुटिन गएको हो। र त्यसपछिका दिनहरूमा हामीले एज अ होल चाहिँ गाविसमा प्राप्त हुने चाहे चाहिँ गाविसको स्रोत होस्, चाहे जीविसको स्रोत होस्, चाहे ढुङ्गागिट्टी बालुवाको स्रोत होस्, त्यसको चाहिँ हामीले 15%को हिसाबले चाहिँ गत वर्षदेखि हामीले चाहिँ त्यो हिसाबले छुट्याएका छौँ। र यसमा पनि कुनै किसिमको कमी कमजोरी लागेको भए त्यसलाई आगामी दिनमा हामीले चाहिँ जुन लक्षित वर्गले पाउने प्रतिशतको हिसाबमा 15% हुन्छ, त्यो प्रतिशत हामी छुट्याउने प्रण गर्दछौँ।
सचिवज्यू, एउटा अब योचोटि त प्रष्ट व्यवस्था गरिदिएकै छ सरकारले, दियो तपाईँहरूलाई पठाएको पत्र छँदैछ, के काम गर्नुभयो भने कति नम्बर पाइन्छ तपाईँहरूसँग छँदैछ। त्यसमध्येको यो एमसी फेल हुने विभिन्न बुँदाहरू हुँदा रहेछन्। आय व्यय ठिक ढङ्गले चाहिँ सार्वजनिक नगरेको पनि एउटा कारणले गर्दाखेरि चाहिँ एमसी फेल हुने एउटा थप कारण रहेछ। अब आउँदो दिनमा चाहिँ तपाईँ के गर्नुहुन्छ, त्यसलाई कसरी सार्वजनिक गर्नुहुन्छ?
होइन, अबका दिनमा चाहिँ हामी राजनीतिक दलसँग बसेर चाहिँ जुन किसिमबाट आयव्यय गाविसका छन् त्यो विषयमा चाहिँ हामीले सूचना हाम्रो गाविसको सूचना पार्टी लगायत अरू पत्रिकाहरूमा दिएर पनि हामी चाहिँ सार्वजनिकरण चाहिँ गर्छौँ।
यो नागरिक बडापत्र राखियो भने 5 नम्बर पाइन्छ, राखिएन भने पाइँदैन। तपाईँको बैरेनी गाउँ विकास समितिमा चाहिँ नागरिक बडापत्र रहन्छ, 5 नम्बर त्यहीँ घट्दो रहेछ, किन नराख्नु भएको थियो?
यो विषयमा चाहिँ हाम्रो गाविस मात्र होइन, धेरै गाविसले चाहिँ यो नागरिक बडापत्र राखेको अवस्था छैन। हामीले के चाहन्छौँ भने सबै गाउँ विकास समितिमा चाहिँ एउटै किसिमको चाहिँ बडापत्र होस् भन्ने चाहन्छौँ र एउटा गाविसमा एउटा किसिमको, अर्को गाविसमा चाहिँ अर्को किसिमका कुनै किसिमका कुराहरू बुँदामा चाहिँ नपुग भएको ठाउँमा चाहिँ जुन गाविसमा चाहिँ त्यस्ता किसिमका बुँदाहरू राखेर चाहिँ अगाडि बढौँ भनेर हामीले जीविससँग नै पहल गरेकै हौँ। र अन्य हाम्रा चाहिँ गाविस जुन छिमेकी गाविसका साथीहरूसँग पनि हामीले चाहिँ पहल गरेको, तर अहिलेसम्म त्यो विषयमा चाहिँ हुन्छ मात्र भनेको छ, तर यो विषयमा चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ।
सचिवज्यू, हामी यसरी नै छलफल गर्न गएका थुप्रै गाउँ विकास समितिहरूमा नागरिक बडापत्र राखिएको छ।
त्यसले गर्दाखेरि
अब तपाईँको गाउँ विकास समितिमा राख्नु भएको छैन, त्यसै कारणले गर्दा तपाईँको गाउँ विकास समितिको नम्बर घट्दैछ। त्यो चाहिँ अब त्यो राख्ने दायित्व पनि तपाईँकै हो, कहिले गर्ने त त्यसो भए त्यो?
अब यदि धेरैजसो गाविसले चाहिँ राखिसकेको अवस्था छ भने म यो प्रण गर्दछु कि मेरो गाविसमा पनि अब तपाईँले अर्को कार्यक्रम गर्न आउँदाखेरि तपाईँले चाहिँ नागरिक बडापत्र मेरो गाविसमा देख्नुहुन्छ।
धन्यवाद तपाईँलाई। यसै गरी दोस्रो एउटा जिज्ञासा, जस्तो अघि भर्खरै एकजनाले भन्नुभयो यस्तो खालको सार्वजनिक सुनवाई त हुँदैन थियो भन्नुभयो, यो उहाँहरूलाई लेखेर दिएको एउटा व्यवस्थामा सार्वजनिक सुनवाई गर्नुपर्ने भन्ने व्यवस्था पनि छ र त्यसका लागि पनि 5 नम्बर छुट्याइएको छ। सार्वजनिक सुनवाई त हुँदो रहन्छ तपाईँको गाउँ विकास समितिमा।
होइन, अब यो विषयमा चाहिँ जस्तो हामीलाई दिएको न्यूनतम शर्तको कार्यविधि अनुसार चाहिँ 10वटा सूचक र एउटा चाहिँ भिलेज प्रोफाइल समेत 11 सूचक छन्। ती 11 सूचकमा चाहिँ यस्ता किसिमका कुराहरू छैनन् र अहिले तत्काल अब एमसिपिएममा जाने भएपछि त्यो चाहिँ नागरिक बडापत्रको कुरा, अनि त्यहाँबाट अहिले आएर चाहिँ तपाईँले भन्नुभएका कुराहरूका विषयमा चाहिँ कुरा उठेका छन्। हामीलाई पनि त्यो कार्यविधि नआएको हुनाले अब धेरैजसो गाविसहरूले यी कार्यक्रम गरेका छैनन्। अबका दिनमा यी चाहिँ सार्वजनिक सुनाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ अब हामीलाई पनि थाहा भएर आगामी दिनमा चाहिँ यी सार्वजनिक सुनाइ कार्यक्रम चाहिँ हामी गर्छौँ।
अर्को एउटा जिज्ञासा, जस्तो तपाईँहरूले चाहिँ परिषदको बैठक गर्नुहुन्छ, समीक्षा बैठक पनि पक्कै गर्नुहुन्छ होला, यस्ता बैठकहरू गर्नुहुन्छ, निर्णयहरू गर्नुहुन्छ, त्यो निर्णयका बारेमा यहाँका बासिन्दाहरूलाई जानकारी कसरी हुन्छ? त्यो तपाईँहरूको निर्णय त सार्वजनिक गर्नुपर्छ, तपाईँहरूले कसरी थाहा हुन्छ उहाँहरूलाई?
अब यो जुन बजेटिङको हिसाबमा चाहिँ हामीले चाहिँ सार्वजनिक परिषदको सार्वजनिक हामीले चाहिँ पत्रिकाहरूमा, एफएमहरूमा दिएर चाहिँ हामीले त्यो कार्यक्रमहरू अगाडि बढाउँछौँ। र यी विषयहरूमा चाहिँ अब जस्तो यो अरू कार्यक्रमका विषयमा हामी चाहिँ बैठक बसेर र त्यसलाई चाहिँ सार्वजनिकरण गर्ने भनेर चाहिँ हामीले माइनरमा लेखेपछि त्यसलाई चाहिँ सार्वजनिकरण गर्छौँ हामी।
अर्को एउटा जिज्ञासा, जस्तो तपाईँको गाउँ विकास समितिको बेरुजु हेऱ्यो भनेदेखि 29,38,000 भन्दा केही बढी बेरुजुहरू छ भनेर यहाँहरूले नै लेख्नु भएको छ। यो भनेको ठुलो बेरुजु हो। यो बेरुजु किन फर्स्युट गर्न सकिराख्नु भएको छैन र यसका लागि के प्रयत्न गर्दै हुनुहुन्छ?
अब यो विषयमा धेरैजसो बेरुजीहरू चाहिँ यो चाहिँ 69-70का बेरुजूहरू हुन्। ती बेरुजूहरू फर्चोट भइसकेका छन् र अब हाम्रो अब निकट भविष्यमा अब 5-7 दिनपछि अडिटमा जान्छन्, त्यसबाट पनि धेरै बेरुजी घटिसक्छन्। र यो विगत वर्षहरूको बेरुजीको सम्बन्धमा मैले उहाँहरूलाई भनिराखेको छु, त्यो अनुसार 5-7 वटा बेरुजूहरू फर्चोटको क्रममा चाहिँ गाविसमा चाहिँ सम्परीक्षणको लागि आइसकेका छन् र अरू बेरुजूहरूको विषयमा पनि चाहिँ लिखित रूपमा, अब मौखिक रूपमा भने अब लिखित रूपमा चाहिँ एउटा चाहिँ पत्र लेखेर उहाँहरूलाई चाहिँ यो बेरुजी फर्चोट गर्न आउनु होला भनेर चाहिँ एउटा चाहिँ जानकारी गराउन चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु।
सचिवजी, हामी अर्को छलफल चलाउनलाई 6 महिना पछाडि तपाईँकै गाउँ विकास समितिमा आउँदाखेरि चाहिँ यो बेरुजुको स्थिति के होला, कतिसम्ममा घट्ला अनि तपाईँले चाहिँ यो बिचमा के के परिवर्तन होला, जस्तो अहिले हामीले यति धेरै कुराहरू सुन्यौँ।
अब बेरुजीको विषयमा म 100% घट्छ भनेर त म भन्न सक्दिनँ, तर अहिलेको 100%को हिसाबमा पनि 50% भन्दा बढी चाहिँ बेरुजी घटाउन चाहिँ प्रयत्न गर्छु। एउटा कुरो तपाईँले चाहिँ अर्कोचोटि आउँदाखेरि नागरिक बडापत्रको कुरा र कुनै पनि गाविसबाट दिने सेवा सुविधाको पारदर्शिताको कुरामा चाहिँ अगाडि बढ्नेछु भन्ने कुरो चाहिँ तपाईँलाई चाहिँ आग्रह गर्न चाहन्छु।
आज हामीले धादिङको बैरेनी गाउँ विकास समितिमा बसेर कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा छलफल गऱ्यौँ। छलफलमा गाउँ विकास समिति सञ्चालनका सन्दर्भमा विभिन्न प्रश्नहरू उठे। गाउँ विकास समितिका सचिवले जवाफ दिनुभयो, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले जवाफ दिनुभयो। यसैगरी बैरेनीका बासिन्दाहरूले विभिन्न प्रश्नहरू उठाउनु भएको थियो। कार्यक्रममा सहभागी हुनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। नमस्कार।
सुनौलो भविष्य आजका लागि यति नै। आउँदो सोमबार हामी धादिङ जिल्लाको मुरली भन्ज्याङ गाउँ विकास समितिमा गरिएको छलफल लिएर बेलुकी 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईँले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र उपत्यका बाहिर विभिन्न एफएम स्टेशनहरूबाट हरेक आइतबार, सोमबार, मंगलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेशनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस् त, सोमबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।